गर्मी भयो, पसिना आयो।
गर्मी भयो। हट।
नमस्ते, स्वागत छ फेरि पनि हाम्रो रमाइलो भ्लगको यो नयाँ एपिसोडमा।
नमस्ते।
र आज चाहिँ हामी उकालो चढ्दै चढ्दै यहाँ फेरि पनि पहिलाकै ठाउँमा आइपुगेका छौँ। र आज पहिला चाहिँ हामीले यहीँ माघे सङ्क्रान्तिमा रेसिपीहरू बनाएर खाएको थियौँ। र त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्नु भएको छैन भने माथि क्लिक गरेर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी एग करी र राइस बनाएर खानेछौँ। र साथमा आज पानी पर्ला जस्तो भइरहेछ। सो आज चाहिँ हामीले यो क्याम्पिङ टेन्ट पनि ल्याएको छ। के गरेर अब पानी पऱ्यो भने युज गर्छौँ हामी, नभए यहीँ बाहिर बसेर हामी रमाइलो गर्दै रेसिपी हाम्रो डिस बनाएर खानेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला।
हावा चाहिँ आउला जस्तो भइसक्यो।
अब चाहिँ घाम चाहिँ लाग्न सुरु गरिसक्यो है।
पानी हरायो, पानी पर्ला जस्तो थियो।
ठिकै छ, केही छैन। अघि चाहिँ पानी सिमसिम परिसकेको थियो र पानी पर्ला भनेर चाहिँ हामीले रेडी गरेर आएको थियो। तर केही छैन, हामी त्यत्तिकै बसेर खाउँला मजाले।
यसो गर, हावा आयो,
हामीले चाहिँ अब टेन्टमा बस्ने हिसाबले आएको हो होइन।
हावा पो आयो अहिले त।
हावा आयो, अब कसरी पकाउने भन्ने भयो क्या हामीलाई।
हुन्छ के यति यति आएको छ।
हावा आएपछि चाहिँ यो ग्यासको फ्लेम छ नि तल राम्रोसँग लाग्दैन, अनि ग्यास चाहिँ धेरै खर्च हुन्छ कि।
स्ट्यान्ड हो नि, यसो गऱ्यो भने
हावा चाहिँ धेरै आयो कि, अब कसरी छेक्ने भन्ने भयो कि।
बलिरहेको छ, नदेख्ने रहेछ।
केही छैन छेक्ने चिज पनि
छैन हावा आएको।
थाहा छैन है।
अघि हल्का चल्ला जस्तो भइरहेको छ। पानी हालिदिउँ।
प्याजहरू दिनु, म केलाउँछु यता।
प्याज होइन, उयो आलु पखालौँ न।
आलु पखाल्ने,
ल प्याज केलाउ, म आलु पखाल्छु। ल
म चाहिँ साथीहरू प्याज केलाउँछु। हामीले चाहिँ 8वटा अन्डा ल्याएको छ, 3जनालाई इनफ हुन्छ नि है भाइ।
अन्डा हुन पनि हुन्छ, अब
आलु नि मिसाएपछि झन् कति खाने हो।
आलु नि मिसाउनुपर्छ। आलु नमिसाइकन हुँदैन, अन्डा मात्र मिठो हुँदैन कि।
ल ठिक छ ठिक छ, दाइले बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ। म चाहिँ यहाँ सघाउँदैछु।
अन्डा त छ नि, टन्नै छ अन्डा। फुटिहाल्यो नि,
फुट्यो, ए
फुटिहाल्यो नि। के हो यो त, कमलो रहेछ यार।
कमलो रहेछ त्यो,
निकालेको बिग्रियो है के हो यो?
बिग्रिएको छैन। अब यहाँ हाल्नु, यहाँ हाल्नु, अहिले फ्राई गरेर खानुहुन्छ।
ए
पकाउनु है, पहिला तेल हालौँ। तेल
तेल हालौँ ल।
किन फाल्ने
निकालेको त्यति फुट्यो यार।
लु।
कमलो रहेछ कि हो, फुटिसकेको रहेछ पहिल्यै।
ए ठिक छ ठिक छ, अब यो तेलमै हालिदिनु।
तर्किसकेको रहेछ यो।
यो पहिला पकाइदिउँ न के भएर।
यसो गरौँ,
सो साथीहरू हाम्रो चाहिँ एउटा यहाँ अन्डा पखाल्दा पखाल्दा फुट्यो कि।
पहिल्यै चर्किसकेको रहेछ र यस्तो भइरहेछ।
अब त्यो अन्डालाई पकाइदिउँ होइन, किन फाल्नु त्यत्तिकै, तातिसकेको हालिदिनु, केही हुँदैन।
ए यस्तो बिग्रिसकेको रहेछ। बिग्रियो हो कि?
बिग्रियो हो र?
बिग्रियो हो त्यो?
छैन, कहाँ बिग्रिनु, कमलो रहेछ क्या।
बिग्रियो जस्तो लाग्यो, बिग्रियो जस्तो लाग्यो मलाई।
बिग्रिया त गनाइहाल्छ नि, कस्तो गनाउँछ अन्डा बिग्रेको। धुलो गर्दै हुन्छ नि त फुटेको अन्डा। हो त्यो बसालिदिनु, किन फाल्नु भनेर मात्र गरे हो, नत्र त। यहीँ रहेछ पानी पऱ्यो,
पानी त्यहीँ छ।
हावा आएको छैन, निकालिदिउँ है, निकालिदिनु, आएको छैन हावा त।
यहाँ हेर्नु त,
खोइ त्यो होइन,
यहाँ होइन, त्यो होइन, बट्टा थियो त यहाँ,
यहाँ यो एउटा बट्टा त यहाँ छ, यो बेसार हो, छैन भने बट्टा, नुनको बट्टा मात्र छ कि
बेसार हो। ए यहाँभित्र होला कि ऊ त्यहाँ हो,
यसमा छैन। कहाँ धुलो खोर्सानी छ र?
छ त्यही त हो नि।
ए अलिकति रहेछ
अनि डुलेको छ नि, पुग्छ।
रहेछ रहेछ।
चामल कति केजी?
चामल 1 केजी ल्याएको छौँ हामीले लङ ग्रेन राइस आज।
खै म हाल्छु,
3 जनालाई बढी नै हुन्छ यो है, धेरै हुन्छ, बढी हुन्छ।
1 केजी त बढी भएछ, हाफ केजी भए पुग्छ। हाफ केजी अलिकति बढी होला,
अलिकति भिजाएर राखिदिउँ है,
भिजाएर राख्ने हो, कमलो हुन्छ अहिले खानालाई,
1 केजी त प्रेसर कुकर त दामी
आधी गरौँ, आधीले पुग्छ है।
के गर्छ
पुग्छ मजाले। गोलभेडा कति युज गर्ने हो? सबै पर्छ। खतरा लाग्ने रहेछ अहिले चाहिँ यो है,
काटेर राखौँ न। गोलभेडी चाहिँ यसमा हालेर राखेर चप गरेर यसलाई नै सहिलो हुन्छ। यस्तो जति चाहिँ चाहिन्छ कि जस्तो लाग्छ।
खतरा लाग्ने रहेछ नाइफ चाहिँ अहिले चाहिँ।
उदा राखेँ नि अस्ति न।
अस्ति अस्ति पहिला पहिला चाहिँ लाग्दै लाग्दैन थियो कि काट्नमा, यो गोलभेडा नि काट्दैन थियो, अहिले चाहिँ मजाले लाग्दो रहेछ।
र
ए मजाले यो कटिङ भइहाल्यो, यसलाई यता राखिदिउँ न।
खोइ त सिटी गएन त यो त, खोइ के बोलेन कि हो?
के भएछ?
ग्यास सिद्धे क्या हो?
ए खोइ आगो बलाएर आइन्छ, सिधै रहेछ ग्यास।
ए फिनिस भएछ।
छैन
ए
ए
एउटै छैन यो।
ल,
खोइ
अस्ति युज गरे अलिकति यो ग्यास बाँकी थियो, त्यही युज गर्दै अहिले चाहिँ ट्याक्कै सक्यो कि।
दुई लडलो चाहिँ मजाले पुग्दो रहेछ है।
दुई लडलाई चाहिँ मजाले पुग्यो।
ए ग्यास फाँक भइसक्यो रहेछ नि,
ए म चेन्ज गरिदिन्छु अब यसलाई चाहिँ। अस्तिको बाँकी थियो कि यो अलिकति, हामीले दुई लड युज गऱ्यो, आज पनि युज गरे हो, ठ्याक्कै फिनिस भयो खाली।
हो
अब नयाँ युज गर्नु पऱ्यो है। यहाँ तल लक्कै भएन रहेछ, ल भइहाल्यो नि त।
ग्यास सिद्धिएर पो आगो बलाएर आइन्छ। फेसतिर आउँदो रहेछ है। पाक्यो होला अब है।
पाक्यो होला,
पाक्यो पाक्यो,
3 सिटी गयो, निभाइदिएँ मैले त। सिटी गयो ल,
पाकेछ,
फुटिसकेको रहेछ, राम्रोसँगै पाक्यो होला यो।
फुटेछ मजाले। कुकरमा पकाएपछि कहाँ नपाक्ने,
ए यति भयो, रमाइलो हुन्छ हामीलाई। ल यति त चाहिन्छ।
सक्दैन, तातो रहेछ है।
खाना बसालिदिन्छु अब।
लास्टै पोल्यो मलाई त, तातो तातो भर्खर निकालेको छ कुकरबाट, अनि कहाँ समाउन सक्ने यो।
फेरि बिचमा राख न बिच यो है, उसले उता पानी पुग्छ, पानी
पानी ल्याउनु पर्छ, पानी सिद्धि।
अब खानालाई मात्र ए करीलाई चाहियो नि पानी त।
अलिकति अब चाहिन्छ नि त करीले, खाना पनि चाहियो।
आधी भए पुग्छ पानी, आधी भए पुग्छ।
बोतलमा नि छ नि चना चाहिँ। यहाँ
अन्डाले मात्र त पुग्दैन होला, आलु नि मिसाएर चाहिँ ठिकै भयो है खानालाई।
अन्डा ए तरकारी खानुपर्छ नि भातसँग त।
पुग्दैन फेरि
ल
अन्डा अन्डा ल सिधै जाने टाइम हो नि यो।
आउनु लाग्यो, उम्लिनुपर्छ नि त, टाइम लाग्छ नि। अब चाहिँ पाक्यो, पानी सुक्यो, अब पानी हाल्दैन, अब उचाल्दैन,
पाक्यो
पोल्लै पोल्ला।
समाउने ठाउँ रहेछ यसको। यसरी ल
ल लाग्यो, पुग्छ।
पुग्छ कि यति चाहिँ के हाल्नु यो, यति खाना हुन्छ।
बट्टामा चाहिँ के अरे बेसार चाहिँ पानी पऱ्यो नि त
आउला रे पानी
है।
छिटो मात्र हाल्ने। टेस्ट झन् जिरा।
वाह, ग्रेभी त रेडी हुनु लाग्यो त।
हुन लाग्यो, नुन हालेको छैन फेरि,
वाह, खतरा रातो भएछ है।
अन्डाहरू नै हालौँ, हाल्नुपर्छ अन्डा नि। अलिकति ग्रेभी पुग्दैन होला है,
पुग्दैन नि, सुक्खा हुन्छ त्यो त भातसँग खानु।
बिर्को खै त
बिर्को यहीँतिर छ, पानी पानी
खानुपर्छ राम्रोसँग पकाउनु। नुन लाग्यो होला त,
नुन लाग्यो होला, ठिक्क भयो होला, पछि थाहा पाउँछ नि त। भात पनि पाक्यो, करी पनि पाक्यो,
रेडी होला। र साथीहरू हाम्रो अन्डा करी र खाना चाहिँ प्लेन राइस चाहिँ रेडी भइसकेको छ। अब हामी चाहिँ खाना सुरु गर्छौँ।
खाइदिउँ नि त है।
पस्किनु छ अब हामी। उचालौँ।
ल
केही छैन केही छैन, पानीले अलिकति चलाउनु
यहाँ किरा पर्छ, किरा
ग्यासलाई चाहिँ तल राखिदिउँ न है।
ग्यास यसको काम छैन।
अब यसको काम छैन होइन, त्यो नराखौँ त्यहाँ, त्यो नराख्नु न त्यो।
पानी नि अलि त्यो भाँचा छ त्यही भएर भाँचा रहेछ कि।
यसलाई यहाँ माथि राख्ने होइन कि, यसलाई चाहिँ यहाँ राख्ने, त्यो थाललाई चाहिँ बरु माथि राखौँ। ल चामल खाना ल सकिन्छ र हामी तिनजनाले।
अब खाने कति सकिन्छ खाने होइन, नसके त अब नसके सकेन।
ल साथीहरू हाम्रो चाहिँ खाना रेडी भएर नि पस्किसकेको छ। अब पानी नि परिरहेछ, तर धेरै ठुलो त होइन, सानो सानो छिट्का मात्रै लगाएर छ, पर्ने पानी त होइन। अब हामी चाहिँ खाना सुरु गर्छ, पानी नि परिरहेछ। ल ल्याउ
हेर्दै गर्नु,
ल ल्याउ
दामी भयो के करी
एकदम मिठो है।
खतरा मिठो भएछ साथीहरू। अन्डा करी र भात आज लास्टै मिठो भएछ।
अलिकति।
हालिहालौँ।
मलाई खानु त पुग्छ, मलाई त
यो के फेरि त के लानु, सिधाइदिनु पर्छ,
खाइदिनु खाइदिनु, मलाई त पुग्छ।
खानुपर्छ भात त ग्रेभी ग्रेभी छ।
यत्रो खायो अघि नै, फेरि थप्नु भएछ, खाँदैछु म।
म चाहिँ हात
ल साथीहरू, आज हामीलाई चाहिँ अन्डा करीसँग एकदम मिठोको साथ खाना पकाएर खायौँ, एकदम मिठो लाग्यो।
र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि अन गर्नुहोला। साथै यो भिडियो मन परेको छ भने चाहिँ लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला अनि साथीहरूसँग सेयर गर्नुहोला भन्दै अर्को नयाँ नयाँ यस्तै एपिसोडहरू ल्याउने बाचा गर्दै आजलाई हामी यतिकैमा छुट्टिन चाहन्छौँ। हस् त बाई।
बाई।